र देवी आज फाइनली तपाईँहरूको माझ आउँदैछ। हामीलाई यो चलचित्र बनाउन धेरै टाइम लाग्यो, धेरै मेहनत लागेछ होइन।
हामीले गर्नुपर्ने काम गरिसक्यौँ। अब हजुरहरूले हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिने समय आइसकेको जस्तो लाग्छ।
यो मूलतः चोक चौपायामा खासै कुरा गर्न नखोज्ने खालको विषय हो, तर हामीले अस्तिदेखि कुरा गरिरहेको थियौँ। हामी अलमोस्ट सबैजना ट्वेन्टिजमा हुँदाखेरि आँट गरेको यो विषयमा फिल्म बनाउन।
प्रथम सबैजनालाई नमस्कार। आज यहाँ समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फर्स्ट म बाँसुरी फिल्म्सबाट स्टार्ट गर्न चाहन्छु। आज बाँसुरी फिल्म्सको रामबाबु गुरुङ दाई यहाँ हुनुहुन्न, उहाँलाई धेरै धेरै धन्यवाद हामीसँग यसरी कोअपरेटिभ तरिकाले देवीलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएकोमा। त्यसपछि हाम्रो फिल्मको प्रड्युसर्सहरू रेमन गुरुङ, नारायण दाई, किरण दाई, सबैजनालाई धेरै धेरै धन्यवाद। मिलन दाई यहाँ हुनुहुन्न, तर मिलन दाईलाई पनि thank you. देवी एउटा चलचित्र मात्र नभएर यो हाम्रो समाजमा भइरहेको घटनामा आधारित एकदमै उठिनुपर्ने आवाजको फिल्म हो र यस्तो फिल्ममा लगानी गर्नु नै एकदमै ठुलो कुरा हो र फर्स्टमा उहाँहरूलाई धेरै धेरै धन्यवाद हामीमा ट्रस्ट गरिदिनु भएकोमा होइन, यहाँसम्म ल्याइदिनु भएकोमा। त्यसपछि Sanjog and Ajay for writing such a beautiful script and executing it for all of us, and मेरो को एक्टर नाजिर, गौरव दाई अनि निरीक्षा बहिनी दाईहरू सबैजना यस्तो मजाले सहकार्य गरेर यो फिल्म बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र देवी आज फाइनली तपाईँहरूको माझ आउँदैछ। हामीलाई यो चलचित्र बनाउन धेरै टाइम लाग्यो, धेरै मेहनत लागेछ होइन, धेरै पेसेन्स, धेरै धैर्य राखेर आज हामी तपाईँहरूको सामु यो चलचित्र ल्याएको छौँ। आशा छ तपाईँहरूले यसलाई स्वीकार दिनुहुन्छ होला। जस्तो भए पनि राम्रोसँग लेखिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। र please enjoy the movie. Thank you very much for coming here.
नमस्कार सबैजनालाई, आइदिनु भयो त्यसको लागि आभारी छौँ हामी सबैजना। बाँकी त त्यही डिरेक्टरले, शिल्पाले, गौरवले भनिसक्नुभयो। जुन विषयमा हामीले यो फिल्म बनाएको छौँ, यो मूलतः चोक चौपायामा खासै कुरा गर्न नखोज्ने खालको विषय हो, तर हामीले अस्तिदेखि कुरा गरिरहेको थियौँ। हामी अलमोस्ट सबैजना ट्वेन्टिजमा हुँदाखेरि आँट गरेको यो विषयमा फिल्म बनाउन 5 वर्ष अगाडि। सजिलो भयो त कुनै पनि मुभी मेकरले फिल्म बनाउन सजिलो भयो भन्नुहुन्न। अनि विषयको हिसाबले पनि यो फिल्ममा भएको चरित्र सबैजनालाई गाह्रो थियो, म लगायत। अनि अर्को कुरा चाहिँ त्यही, हामी एकदम धेरै विचार गर्नुपर्ने थियो, हामीले अलिकति पोलिटिकल्ली चाहिँ हामी इन्करेक्ट नहौँ भनेर हामीले प्रयास गरेको छौँ। देवीले एउटा बहसको विषय उठान गर्छ, एउटा बहस गर्न खोजेको छ। त्यो सँगसँगै एज एन एक्टर त्यो सानो आवाजको एउटा आवाज भनेको छु, यो आवाज शुक्रबारदेखि देशभरि घन्कियोस्, यो बोल्न नसक्ने सबैजनाको भोकल भइदियोस् देवी। म एज एन एक्टर त्यति हो मैले अपेक्षा राख्ने, बाँकी त फिल्म हेरेपछि तपाईँहरूले भन्नुहुन्छ। Thank you.
हेरिसकेका छैन, त्यही डबिङमा आफ्नो पार्ट हेरेर मात्रै मेनका बेसरी हाँसेँ। First of all thank you so much पत्रकार दाजुभाइ दिदीबहिनी जो उपस्थित भइदिनु भयो र हामीलाई सपोर्ट गरेर हामीलाई आफ्नो ठानेर जोगे पनि यहाँ आइदिनु भएको छ, उहाँलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब सायदै अब हामीले बोल्ने कुरा केही बाँकी रहे जस्तो लाग्दैन। अब त हामीले गर्नुपर्ने काम गरिसक्यौँ। अब हजुरहरूले हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिने समय आइसकेको जस्तो लाग्छ। हजुरहरू यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.